इलाम जिल्लाको सूर्योदय नगरपालिका वार्ड नम्बर 2 मा रहेको यो सिद्ध शक्त्ती योगधाम परिसरमा छौँ। अहिले हामी यो जडीबुटी नै जडीबुटीले भरिएको यो 63 रोपनीभन्दा बढी जमिनमा फैलिएको यो योगधाममा हामी विभिन्न खालका तनावबाट ग्रसित भइरहेका हुन्छौँ। त्यो तनावबाट मुक्त हुनका निम्ति, तनावबाट मुक्ति प्राप्त गरी आफ्नो जीवनलाई सार्थक र परिणाममुखी बनाउनका निम्ति योग गर्न आवश्यक हुन्छ र त्यो ग्यारेन्टीका साथ तनावबाट मुक्त गराई जीवनलाई नयाँ ऊर्जा प्रदान गर्ने, नयाँ जीवनै प्रदान गर्ने गरी यो स्थानमा योग गराइन्छ। र यसको विधिवत रूपले उद्घाटन यही 81 साल वैशाख 5 गते हुँदैछ। र तपाईँ पनि यो सेन्टरमा, यो अभ्यास, यो धाममा तपाईँ सम्पर्क गरेर आफू तनावबाट मुक्त गर्न सक्नुहुनेछ। र यो धाममा विभिन्न खालका यहाँ पर मैले तपाईँलाई देखाइरहेको सासाना कुटीहरू छन्। यी कुटीमा तपाईँ पर एकजना एक व्यक्ति बसेर चाहिँ योग अभ्यास गर्न सक्नुहुन्छ। यहाँ कुनै तपाईँको डिस्टर्ब हुँदैन। वातावरणीय हिसाबले पनि एकदम उत्कृष्ट स्थान छ र हरेक हिसाबले यो स्थान एकदम राम्रो छ। र यसको औपचारिक उद्घाटन यही 81 साल को वैशाख 5 गते हुँदैछ। र यो उद्घाटनपछि एकैचोटि 100 जनालाई योग अभ्यास हुने गरीको व्यवस्थापन गरिएको छ। र यो तपाईँलाई मैले यही सिद्ध शक्त्ती योगधामको यो मुख्य परिसर मैले देखाइरहेको छु। र यसका अन्य क्षेत्रहरूमा एकजना बसेर योग गर्नका निम्ति एउटा एउटा स्थानहरू पनि यहाँ निर्माण गरिएको छ। र यो तपाईँलाई मैले मुख्य परिसर अहिले देखाइरहेको छु। र यतापट्टि भर्खर यसरी बाटोको ट्र्याक खोलिएको छ। र यो इलाम जिल्लाको सूर्योदय नगरपालिका वार्ड नम्बर 2 अन्तर्गत पर्छ र यहाँबाट नजिकै पशुपति नगर पनि पर्छ। यो स्थानको बारेमा यहाँहरूलाई मैले यसरी भिडियो प्रस्तुत गरिरहेको छु। निकै नै रमणीय स्थान छ यो, हेर्दैखेरि मनोमोहक। र यहाँ आएपछि एकदम शान्त वातावरणमा तपाईँले आफ्नो जीवनलाई सार्थक बनाउन सक्नुहुनेछ र योग अभ्यास गर्न सक्नुहुनेछ, परिणाममुखी योग अभ्यास गर्न सक्नुहुनेछ। यतापट्टि पनि नयाँ बाटोको व्यवस्थापन छ र यतापट्टि घना जङ्गल छ। यो तपाईँले देख्न सक्नुहुन्छ, यो जङ्गलै जङ्गलको बिचमा तपाईँले यहाँ एकै स्थानमा चाहिँ धेरैवटा योग अभ्यास गर्ने चाहिँ केन्द्रहरू छन्, कुटीहरू छन्। र सँगसँगै यहाँ चाहिँ 35 भन्दा बढी प्रजातिका जडीबुटीहरू समेत पाएको वनस्पति विज्ञहरूले त्यो कुरा तथ्य पत्ता लगाएका छन्। र एउटै रुखको फेद एउटै, तर माथि आइसकेपछि 5वटा, 7वटा र 9वटा रुखहरू समेत एउटै साइजमा ठडिएको देख्न पाउनुहुन्छ। बडो विचित्र देख्न पाउनुहुन्छ। र तपाईँ पनि यो स्थानमा आउनुहोस्, घुम्नुहोस्, कम्तीमा एक हप्तासम्म स्टे गर्नुहोस्, बस्नुहोस् र आफ्नो जीवनलाई सार्थक बनाउनुहोस्। सिद्ध शक्त्ती योगधामको यता अघिल्लो परिसरबाट मैले फेरि दृश्य देखाइरहेको छु। यसरी भर्खर निर्माण क्रम भएकाले, निर्माण क्रममै भएकोले यसरी भर्खर निर्माण हुँदैछ। यो वैशाख 5 गतेसम्ममा यसका चाहिँ बाटोघाटाहरू सबै निर्माण कम्प्लिट हुने छ। म कुटी देखाउनको तर्फ लगिरहेको छु।